उहाँ शुक्राचार्य चाहिँ दैत्यहरूको के हुनुहुन्थ्यो भन्दा दैत्य गुरु हुनुहुन्थ्यो। उहाँ दैत्य गुरु भएर बसिरहँदा के भयो त भन्दाखेरि उहाँले दैत्यहरूलाई साथ दिनुभयो। अनि इन्द्रको र दैत्यहरूको बडा ठुलो युद्ध भयो। युद्ध हुँदै हुँदै जाँदा कैयौँ वर्षसम्म युद्ध भयो। आज दैत्यहरूले चाहिँ के गर्न लाग्यो भन्दा शुक्राचार्यसँग शक्ति माग्दै लड्दै गर्न थाले। तर पछि के भयो भन्दा भगवान विष्णुले के गर्नुभयो त भन्दाखेरि देवताहरूको साथ दिनुभयो। देवताहरूको साथ दिएर युद्ध गर्दै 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 जाँदाखेरि दैत्यहरू सबै त्राही त्राही भए। अनि त्यसपछि के भयो त भन्दा हार्न थाले। हारिसकेपछि शुक्राचार्यले विचार गर्नुभयो यसरी त भएन, केही न केही गर्नुपर्छ भनेपछि तपस्या गर्नुपर्छ भनेर अनि दगुरेर जानुभयो। कहाँ त भन्दा कैलाशतिर जानुभयो। कैलाशमा गएर भोले बाबासँग बिन्ती गर्नुभयो, भोले बाबा मलाई यस्तो वरदान दिनुहोस् कि मैले जस कसैलाई आशीर्वाद दिउँ त्यसले चाहिँ धेरै ठुला ठुला युद्ध जित्ने शक्ति प्राप्ति गरोस्, अनि त्यो चाहिँ मैले दिएको आशीर्वादले जस्तो युद्ध पनि जित्न सक्ने क्षमतावान होस्, त्यस्तो आशीर्वाद दिनुहोस् भनेर मागिसकेपछि भगवान्ले यसो विचार गर्नुभयो, यी शुक्राचार्य त के हुन्छ भन्दा दैत्यको पक्षबाट यिनले कार्य गर्नेछन्, भोलिका दिनमा त देवताहरूमाथि त के हुने त अन्याय हुने भयो। त्यस कारणले गर्दाखेरि भगवान्ले के भन्नुभन्दा, हे शुक्राचार्य, साँच्चै तिमी तपस्या गर्न चाहन्छौ र मबाट वरदान लिन चाहन्छौ भने तिमीले एउटा तपस्या गर। कस्तो तपस्या त भन्दा एक वर्षसम्म खुट्टा माथि टाउको तल गरेर झुन्डिएर तपस्या गर। अनि तल चाहिँ के गर भन्दा धुवाँ, तल धुवाँ बनाऊ, त्यो धुवाँमा तिमी टाउको खुट्टा माथि टाउको तल गरेर त्यही धुवाँलाई लिँदै तिमीले तपस्या गर। एक वर्षसम्म यदि तिमीले त्यो तपस्या, त्यो कठोर तपस्या गर्यौ भने म प्रसन्न भएर तिमीलाई आशीर्वाद दिन्छु भनिसकेपछि अब के भयो त भन्दा 10,000 वर्ष भन्ने कुरा रहेछ, 10,000 वर्षसम्म गर भनेर भनिएको रहेछ। अनि त्यसपछि आएर शुक्राचार्यजीले शिवजीको आदेशलाई मान्दै जानुभयो। गएर के गर्न थाल्नुभयो भन्दा तपस्या गर्न थाल्नुभयो। अब यता तपस्या गर्न थाले, यता के भयो त भन्दा अब शुक्राचार्य हुनुहुन्न भन्ने थाहा भएपछि दैत्यहरूमाथि आक्रमण गर्न थाले। दैत्यहरूमाथि आक्रमण गर्न लागे। अनि गएर दैत्यहरूमाथि आक्रमण गर्दै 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 जाँदाखेरि दैत्यहरू के भयो त भन्दा मर्न थाले। एकपछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को गर्दै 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 दैत्यहरू भयभीत भए। दैत्यहरू डराउँदै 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 लुक्दै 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 कहाँ पुगे त भन्दाखेरि शुक्राचार्य ऋषिको भृगुको आश्रममा पुगे। भृगुको आश्रममा पुगेर शुक्राचार्यकी मातासँग गएर बिन्ती गर्न लागे, हे आमा, हजुरको पुत्र शुक्राचार्य कता हुनुहुन्छ भनेर बिन्ती गर्दा, हे बाबु, मेरो छोरा त के त भन्दा तपस्याको लागि गएका छन्, तिमीहरूलाई नै आशीर्वाद दिनको लागि, तिमीहरूलाई विजय बनाउनको लागि तपस्याको लागि गएका छन् भनिसक्दाखेरि त्यस्तो भइरहँदा के भयो त भन्दा अचानक त्यही बेलामा फेरि देवता इन्द्रहरू आदि इत्यादि सबै आए। आएर त्यहाँ घनघोर सबैलाई मार्न थाले। यो मार्न लागेको देखेपछि शुक्राचार्यकी मातालाई अत्यन्त क्रोध आयो। क्रोध आएर उहाँले के गर्नुभयो त भन्दाखेरि, अच्छा तिमीहरूले आएर आज हाम्रो आश्रममा आएर यस्तो उच्छृङ्खल प्रवृत्ति गर्ने भनेर चाहिँ उहाँले एक नजर हेर्नुभएको थियो। हेर्दा हेर्दै त सबैलाई के भयो त निद्रा लाग्यो। सबैलाई निद्रा लाग्यो। युद्ध गर्न आएका सबै देवताहरू जति त के हुन लाग्यो त निद्रामा लट्ठ परेर निदाउन थाले। दैत्यहरू निदाएका छैनन्, देवताहरूलाई लड्दा लड्दै निद्रा लाग्न लाग्यो। निद्रा लागेपछि लट्ठ पर्न थाले। अनि दैत्यहरूले सबैलाई के गर्न लाग्यो भन्दाखेरि आक्रमण गर्न लाग्यो। यति गरिरहेकै बखतमा के भयो भन्दा भगवान विष्णुले प्याट्ट लाएर इन्द्रलाई लुकाइदिनु भयो। इन्द्र आऊ, तिमी मेरो छेउमा आएर बस, मलाई निद्राले जित्न सक्दिनन्, त्यस कारणले गर्दाखेरि तिमी मेरो छेउमा आऊ भनेर भगवान विष्णुले इन्द्रलाई लुकाउनु भयो। भगवान विष्णुले जसै इन्द्रलाई लुकाउनु भयो, इन्द्रले लुकी लुकी प्रहार गर्न थाले। लुकेर प्रहार गरेको देखेपछि शुक्राचार्यकी माताले हेर्नुभयो, आह सबै त निदाए, तर यो ननिदाइकन हान्नेको रहेछ भनेर यसो हेरेको त इन्द्र रहेछ। इन्द्रलाई कसले लुकाएको रहेछ त भन्दा भगवान विष्णुले लुकाएको रहेछन्। अच्छा ठिक छ, मैले यिनलाई छोड्दिनँ भनेर ठुलो मुख खोलेर इन्द्र सहित मैले चाहिँ विष्णुलाई पनि निल्दिन्छु भनेर जसै मुख आ गरेर गएकी थिइन्, भगवान विष्णुले आफ्नो सुदर्शन चक्रको ध्यान गर्नुभयो। चक्रद्वारा त्यो चक्र प्रहार गरेर शुक्राचार्यकी माताको पुरा शरीर छिया छिया पारिदिनु भयो। जसै शरीर छिया छिया परेको थियो, यो शरीर छिया परेको देख्ने बित्तिकै आज ती भृगु ऋषि चाहिँ अत्यन्त रिसाउनु भयो। आज मेरी पत्नीलाई मेरो आश्रममा आएर यी छलिया विष्णुले छल गरेर मार्ने, हे विष्णु तिमीले आज ठुलो अपराध गर्यौ, ठिकै छ, तिमीले देवताको सहयोग गर्यौ, त्यसमा कुनै आपत्ति थिएन, तर एउटा तिमीले बहुत ठुलो पाप गर्यौ यो आश्रममा। के पाप गर्यौ त भन्दा गौ हत्या, ब्राह्मण हत्या, नारी हत्या, यी भनेका अत्यन्त निन्दनीय कर्म हुन्। यो कर्मको लागि कसैलाई क्षमा छैन। ब्रह्मघातीको योग दोष लाग्छ त्यस्तालाई। जबसम्म चन्द्र र सूर्य रहन्छन् तबसम्म त्यो गएर नरकमा पर्नुपर्छ। आज नारीहरूलाई मारिरहेका छन्, बालबालिकामाथि करणी गरिरहेका छन्। धर्मको डर नभएर त होइन। भगवान विष्णुले त नारीमाथि गरेको हत्याको दोष बोक्न पर्दो रहेछ भने तिमी किन आज यसरी उफ्रिँदैछौ मनुष्य? विचार गर है, हेर, विचार गर। त्यो तिमीले नारकीय यातना नभोगी सुख छैन। आज भृगु ऋषिले भगवान विष्णुलाई श्राप दिनुभयो, तिमीले आज एउटा नारीको हत्या गर्यौ, त्यस कारणले गर्दा हे विष्णु, तिमी वैकुण्ठाधिपति भए पनि तिमीले प्रत्येकचोटि मनुष्य भएर जन्मिनु परोस्, तिमीले प्रत्येकचोटि मनुष्य योनिमा आएर दुःख भोग्न परोस् भनेर श्राप दिएको कारणले गर्दा कृष्ण भएर जन्मिनु पर्यो, राम भएर जन्मिनु पर्यो, प्रत्येकचोटि मनुष्य योनि लिएर जन्मिनु पर्यो। भन्दाखेरि भगवानले अवतार लिनुभयो भनिन्छ होइन, अवतार त लिनुभयो, तर के छ त भन्दाखेरि भृगु ऋषिको श्राप थियो उहाँलाई। त्यसले गर्दाखेरि हे नारद, भगवान राम अवतारमा भगवानले त्यत्रो राम्रो कर्म गर्दा गर्दै पनि, मर्यादा पुरुषोत्तम हुँदा हुँदै पनि त्यसपछि त नजन्मनु पर्ने थियो नि, हो कि होइन? त्यसपछि त नजन्मे भए हुन्थ्यो नि। तर के गर्नुभयो त भन्दा बालीलाई लुकेर मार्नुभयो। त्यो ऋण रह्यो उहाँलाई, त्यो ऋण तिर्नको लागि उहाँ फेरि जन्मिनु पर्यो। त्यसले गर्दाखेरि आफूले गरेको कर्मको ऋण तिर्नलाई जन्मिनुपर्छ ना हे जन्मिजय। त्यसले गर्दा भृगु ऋषिको शापको कारणले गर्दा भगवान विष्णुले यो धराधाममा प्रत्येकचोटि जन्म लिनु परेको हो भनेर यसरी कुरा गरिरहँदाखेरि फेरि प्रश्न गर्छन्, हे भगवान भन्दा हजुर, भगवान त नरनारायण स्वरूप हुनुहुन्थ्यो। नरनारायण भनेर हामीले नरनारायण भगवानको भन्दा जय भन्छौँ कि भन्दैन? नरनारायण हुनुहुन्थ्यो, उहाँ त ब्राह्मण कुलमा जन्मिनु भएको थियो, ब्रह्म तत्त्व प्राप्त गरिसक्नु भएको थियो। ठिकै छ, जन्मिनु थियो भने जन्मे भए हुन्थ्यो, तर क्षत्रिय वंशमा गएर किन जन्मिनु भयो त? के कारणले जन्मिनु भयो? यो पनि मलाई जान्ने इच्छा भयो भन्दाखेरि हे जन्मेजय, जब भगवान नरनारायणले घनघोर तपस्या गर्नुभयो, उहाँ भगवान विष्णुको अंश स्वरूप हुनुहुन्थ्यो। उहाँहरूले तपस्या गरेर बसिरहँदाखेरि त्यो उहाँको तपस्याको बलले गर्दा के भयो भन्दा स्वर्गको इन्द्र जुन छन्, इन्द्रको आसन पनि डगमगाउन थालेछ। आसन डगमगाइसकेपछि आज इन्द्रलाई डर भयो। यहाँ धरतीमा पनि कसैले धेरै धर्म कर्म गर्यो भने इन्द्रको आसन डगमगाउँछ अरे, कतै यसले आएर मेरो आसन त खोज्दैन भन्ने डर हुन्छ अरे कि। अनि उता नरनारायण भगवानले गरेको तपस्याको कारणले गर्दा इन्द्रको उता आसनै डगमगाउन थालेछ। अनि बडा विचार गरेछन् इन्द्रले, पक्कै पनि यिनीहरूले तपस्या गरेर भोलि आएर के गर्छन् त भन्दा मेरो आसन माग्छन्, भएन यिनीहरूको त तपस्या भङ्ग गर्न पर्यो भनेर इन्द्र चाहिँ ऐरावतमा चढेर त्यो ठाउँमा पुगेछन्। त्यहाँ पुगेर हे ऋषिहरू, हे ऋषिहरू भनेर बारम्बार चिच्याउने बोलाउने, कसरी हुन्छ उनीहरूको त्यो तपस्यालाई भङ्ग गर्ने कोसिस गरेछन्। त्यति गर्दा पनि उनले तपस्या भङ्ग गर्न नसकेपछि फर्केर फेरि स्वर्गमा आएछन्। स्वर्गमा आएपछि यिनीहरूको तपस्या त भङ्ग नगरी भएन भनेर के गरेछन् त स्वर्गबाट अत्यन्त सुन्दर सुन्दर अप्सराहरू पठाइदिएछन्। भले नरनारायण भगवानको अत्यन्त सुन्दर सुन्दर अप्सराहरू पठाइदिएछन्। अप्सराहरू गएर नाच्न थालेछन्। त्यहाँ आएर अगाडि आएर सुन्दर नृत्य गर्न लागेछन्। अनि त्यहाँबाट अप्सराहरूले बोलाउन थालेछन्। तर नरनारायण भगवान के हुनुभयो त टस न मस हुनुभएको थियो। यसो विचार गर्नुभयो, अच्छा यी नारीहरूले त हामी त बडा सुन्दर छौँ भन्ने घमण्ड रहेछ, यिनको घमण्ड नतोडी भएन भनेर ठ्याक्क लाएर यसरी साप्रामा उरु भन्छ यसलाई, साप्रामा ट्याक्क लाएर यसरी स्याट्ट घोट्नु भएको थियो। तिनीहरूभन्दा अत्यन्त सुन्दर राम्री उर्वशी, यो उरुलाई यसरी घर्षण गरेर निकालेको हुनाले उर्वशी नाम गरेको अप्सरा तिनीहरूभन्दा पनि अझै राम्री अप्सरा उत्पन्न गर्नुभएछ। उता नारायणले उर्वशीको उत्पत्ति गर्नुभएछ, उता नरले पनि के गर्नुभयो त भन्दा आफ्नो योग माया गरले फाट्ट यसरी एक चुट्की मार्नुभएको थियो। सरर त्यहाँ चाहिँ के गर्नुभएछ त भन्दाखेरि अनेकौँ अनेक सुन्दर सुन्दर अप्सराहरू उत्पत्ति गराउनु भएछ। स्वर्गबाट आएका अप्सराहरूले हामी जतिको राम्रो त कोही छैन, हामी गएपछि त नरनारायण त के गर्छन्, तपस्या छोडेर हामीसित नाच्न थाल्छन्, रमाउन थाल्छन्। एउटै राम्री नानी यहाँबाट हिँडेन भने सबैले हेर्छन् नि घोरेर, त्यस्तै चाहिँ यिनीहरूले पनि त तपस्या छोडेर हामीलाई जो हेर्छन् भनेर तिनीहरू त बिचरा गाएका, उहाँ जाँदाखेरि त उनीहरूभन्दा झन् राम्रा त्यहाँ ल्याएर। अनि त्यसपछि त उनीहरूलाई सेवा गर्न आएका सेविकाहरू त झनेहरू झन्भन्दा उही राम्रो, ऊभन्दा ऊ राम्रो, उर्वशी हेर्दाखेरि त उनीहरू आफै चाहिँ मोहित भएछन् ल। त्यसपछि त प्रभु हामीलाई क्षमा गरिदिनु, हामीले चाहिँ हजुरहरूको तपस्या भङ्ग गर्न, हजुरहरूलाई मोहित पार्न आएको, तपाईँ त यो चराचर जगतलाई नै मोहित पार्ने हुनुहुँदो रहेछ, हजुरहरू त क्षमा गरिदिनु प्रभु भन्दाखेरि हे नारीहरू तिमीहरू आयौ, आएर यो आश्रममा बस्यौ, यो आश्रमको सेवा लिग्यौ, इन्द्र राजाले स्वर्गको कामना गरेर हामीले तपस्या गरेर मान्यो होला, हामीलाई स्वर्ग चाहिएको छैन, उहाँले स्वर्गमा राज गरे हुन्छ, उहाँ त हाम्रो मित्रवत हुनुहुन्छ, उहाँ त चराचर सबैको राजा भएपछि हाम्रो पनि राजा समान हुनुहुन्छ, उहाँलाई हाम्रो तर्फबाट यी उर्वशी अप्सरा चाहिँ के त भन्दा हाम्रो तर्फबाट उपहार भयो, तिमीहरूले जाने बेलामा यिनीहरूलाई लिएर जा भनेर आज के भयो त भन्दाखेरि नरनारायण भगवान्ले ती उर्वशी अप्सरालाई के गरे त भन्दा स्वर्गतर्फ पठाइदिए। अब स्वर्गतर्फ जसै उर्वशी अप्सराहरूलाई पठाउनु भएको थियो, यतापट्टि के भयो त भन्दा त उता 16,000 भन्दा पनि बढी त्यहाँ अप्सराहरू उत्पत्ति भएका रहेछन् सेवा गर्नको लागि। ती उत्पत्ति भएका अप्सराहरूले के भनेछन् भन्दा भगवान् भन्दा हजुर अब स्वर्गबाट आएका अप्सराहरू त स्वर्गतिर गए, उर्वशीलाई पनि हजुरले स्वर्गतिर पठाइदिनु भयो, हामी त रह्यौँ नि, हामी कता जाने, हामीले अब के गर्ने भनिसकेपछि त हे अप्सरा हो के गर्ने र तिमीहरू जाऊ आफ्नो आफ्नो बाटो जाऊ भन्दा कहाँ जाने, तपाईँले निकाल्नु भएको हामीलाई त तपाईँले उत्पत्ति गर्नुभएको, न हाम्रो घर छ न के छ, हाम्रो स्वामी भनेकै हजुर हो, त्यस कारणले गर्दाखेरि हजुरले के गर्नु त भन्दाखेरि हामीलाई ग्रहण गर्नुहोस्, हामीसँग विवाह गर्नुहोस् भनेपछि हुँदैन, यस्तो कुरा नगर, हामीहरू त सन्यासी हौँ, हामीहरू त सन्यास धर्मको पालन गरेका छौँ, हामीले तिमीहरूसँग विवाह गर्न सक्दैनौँ भनेपछि आज यसो विचार गर्नु, अहो कत्रो ठुलो गल्ती भएछ, हामीले आज स्वर्गमा बसेको इन्द्रलाई तिम्रो शक्ति केही छैन, हामी जतिको शक्ति छैन भनेर एउटा के त भन्दाखेरि घमण्ड, अहङ्कार के अहङ्कार, रावण पनि त अहङ्कारको कारणले मरेको नि, बलि पनि अहङ्कार घमण्डको कारणले मरे, त्यस्तै चाहिँ नरनारायण जस्ता ऋषिलाई पनि अहङ्कार आएछ कि ए स्वर्गको इन्द्र तिमीले अप्सरा राखेका छौ भने हो, तिम्रो भन्दा राम्रो अप्सरा हाम्रा लौ हेर भनेर उनले निकालेका थिए। आफैले गरेको त आफैले उत्पत्ति गरेका ती अप्सराहरूलाई अब आफैले सम्हाल्न नसक्ने गरेर आफ्नै जालमा आफै फसे। त्यसले गर्दा हे जन्मेजय राजन, अहङ्कार पनि कहिले नगर्नु है भन्ने ज्ञान दिनुभएछ। अब ती अप्सराहरू जाने ठाउँ छैन, हामीलाई कसरी हुन्छ, बिहा नगरी सुख छैन, होइन भने हामीले के गर्ने त भनेर शरणमा परेपछि के गर्ने त भन्नु त, तिमीले त ल्याएका हो के घरभित्रै हो भनेर कोही पछि लाएर आयो भने के गर्ने हो? हरिहर भगवानको। अनि त्यसपछि त्यहाँ त्यस्तै स्थिति भएछ, त्यहाँ त्यस्तै स्थिति भएछ। अब आफ्नो अहङ्कार त इन्द्रमालाई अहङ्कार देखाउँछु भन्दाखेरि आज त्यस्ता सत्यवान जसले लोभ मोह मद मदमात्सर्य काम क्रोध आदि इत्यादिलाई जितेर बसेका ऋषिहरूलाई अहङ्कारले घेरेछ। त्यो अहङ्कारको कारणले गर्दा आफै फस्न पुगेछन् अनि क्षमा मागेछन्, हे नारीहरू हामीलाई क्षमा गरिदेऊ, हामीले हाम्रो अहङ्कार गरिएछ, यो अहङ्कारको लागि हामी पश्चाताप गर्छौँ भनेर उनीहरूले पश्चाताप गरे। अनि तिनै कन्याहरूलाई के गर्नुभयो त भन्दा तिमीहरूले मन्दराचल पर्वतमा गएर तपस्या गरेर बस, हामीहरू गन्धमादन पर्वतमा गएर तिमीहरूले तपस्या गरेर बस, कृष्ण अवतारमा म आउनेछु अनि त्यसपछि तिमीहरूलाई के गर्नेछु त भन्दा मैले वरण गर्नेछु भनेर। त्यही भएर कृष्ण अवतारमा आउँदाखेरि 16,000 गोपिनीलाई बिहा गर्न परेको किन रहेछ? बुझ्नुभयो कुरो?
अघिल्लो जन्मको त्यो ऋण तिर्न यहाँ कृष्णजीले गएर उनीहरूलाई उहाँ बाचा दिएका थिए, त्यो बाचा यहाँ पुरा गर्न आउनुभएको। त्यही भएर बाचा दिएपछि बाचा पुरा गर्नुपर्छ, अहिले नगरे अर्को जन्ममा गएर भए पनि गर्नुपर्छ। हुन्छ नि, बाचा दिएपछि बाचा दिएको बाचा त मरेर पनि पुरा गर्नुपर्छ भन्छ नि, मरेर गएर पनि फेरि जन्मेर पुरा गर्नु पर्दो रहेछ। बलि हरिहर भगवानको, नरनारायण ऋषिहरूको। अब यो अहङ्कारको बारेमा यहाँ बताएको छ। अहङ्कारले के गर्छ त भन्दाखेरि अहङ्कारले गर्दाखेरि सम्पूर्ण कुराहरू भुलाइदिन्छ अनि सम्पूर्ण कुरा भुलाइदिएर अहङ्कारले क्रोध पैदा गर्छ, क्रोधले लोभ मोह आदि इत्यादि सबै कुराहरूलाई पैदा गर्छ। त्यस कारणले गर्दाखेरि हे राजन, यो अहङ्कार धेरै विष हो, ठुलो विष हो, अहङ्कारलाई जितेर बस्नुपर्छ। अनि लोभ पनि ठुलो विष हो राजन। भन्दा हे व्यासजी, अहङ्कारको बारेमा त बताउनु भयो, लोभले कसरी नाश गर्छ त्यो पनि त भन्नुहोस् न मलाई भन्नुभएछ अरे। त्यसो भए सुन जन्मेजय राजन, लोभले मनुष्यको जीवन कसरी नाश गर्छ अब सुन, तिमीलाई मैले बताउँछु, ध्यानसित सुन है त भन्दा हुन्छ भन्नुहोस् भनेछन्। भनेपछि के भएछ त भन्दाखेरि एक नगरमा एकजना विद्वान ब्राह्मण हुनुहुँदो रहेछ। त्यो विद्वान ब्राह्मणले के त भन्दा आफ्नो विद्वत्तालाई जताततै फैलाउनु भएको रहेछ। पठन पाठन गर्ने, विद्या दान गर्ने, पढाउने आदि इत्यादि ज्ञान गुणका कुराहरू गर्ने गर्नुहुँदो रहेछ। अनि उहाँको कुलमा एउटा सन्तान उत्पत्ति भएछ, छोरा जन्मेछ। अब ब्राह्मणको कर्म आफ्नो छोरालाई ब्रह्मकर्म सिकाउनु, त्यस कारणले गर्दा के गर्नुभएछ, छोरालाई यज्ञोपवीत संस्कार आदि इत्यादि गराएर लिएर गएर बनारसमा लगेर पढ्नलाई बसाल्नु भएछ। बलि हरिहर भगवानको, लक्ष्मीनारायण भगवानको। यो आँखाले फेरि पछाडिसम्मै देख्ने कि के भएको होला, नदेखे पनि हुने होइन है, पछाडि के भएको भनेर हेरिरहने। अनि त्यसपछि आएर के भएछ त भन्दाखेरि अत्यन्त धेरै धेरै विद्या आर्जन गर्नको लागि काशी पठाउनु भएछ। हेर्नुहोस्, अब काशीमा बसेर ती पुत्रले के गरे भन्दा विद्या आर्जन गरे। विद्या आर्जन गर्दै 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 जाँदाखेरि त अनि धेरै पढेछन्, विद्वान भएछन्। विद्वान भएर घर फर्के। घर फर्केर आएपछि बुवातिर भेट्न गए। बुवालाई भेटेर बुवालाई दण्डवत गरेछन्। दण्डवत प्रणाम गरेपछि अनि त्यसपछि आएर बुवाले भन्नुहुन्छ, बाबु पढ्यौ भन्दा पढेँ बुवा, सबै जान्ने भयो, सबै जान्ने। 18 पुराण पढ्यो भन्दा 18 पुराण पढेँ, चारै वेद पढेँ, सबै कुरा पढेँ बुवा भन्दा ए त्यसो भए एउटा कुरा जान्ने इच्छा थियो मलाई, एउटा कुरा बताउँछौ भन्दा के होला भन्दा यो पापको बाउ को होला, पापको पिताजी को होला भनेपछि आज टक्क तिनले विचार गरेछन्, आहा मैले हरिवंश पुराण हेर्न पर्ने भयो, किन त भन्दा हरिवंश पुराणमा त वंश विस्तार बताएको छ, फल्नाको छोरो फल्नाको छोरो फल्नाको छोरो फल्नो, फल्नाको नाति फल्नो, फल्ना राज्यमा गएर राज्य गरेको आदि इत्यादि, यी सबै कुरा त हरिवंश पुराणमा भनेको छ। मैले हरिवंश पुराण नहेरी भएन भनेर बुवा एकैछिन पर्खनु होला, मैले तपाईँलाई भर्खरै आएर फ्याट्टै बताएँ भन्दा ल हुन्छ जाऊ भनेपछि गएछन् र हरिवंश पल्टाएछन् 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 पल्टाएछन्, सबै कुरा हेरेर भ्याएछन्। हेर्दाखेरि पापको पिताको नाम थाहा पाएन। अनि त्यसपछि फेरि भएन, रामायणमा पो छ कि भनेर रामायण हेरेछन्, त्यहाँ पनि छैन। 18 पुराण पल्टाएछन्, भेटेनन्। अनि बुवा थियो गएछन्, बुवा भन्दा हजुर यो सबै पुराण त हेरेँ, यो पापको पिताजीको नाम चाहिँ मैले थाहा पाउन सकिनँ नि। ए हो र, ठ्याक्क तरिकाले त्यसो तिम्रो पढाइ पुरा भएर नि बाबु, अझै पढ्न पऱ्यो नि त, जाऊ गुरुथिम गएर सोधेर आऊ, तिमीले त अझै पढ्न पर्नु बाँकी रहेछ। पापको पिताजीलाई खोज होइन, कुन वंशका हुन्, कस्ता हुन्, के हुन् होइन, कतिका ताकतवर छन्, के छन्, कसो छन्, तिमीले त पापको पिताजीलाई खोजेर लिएर आऊ, त्यसपछि बल्ल तिम्रो पढाइ पुरा हुन्छ बाबु।